रामकी काकी आखिर सत्य के हो त? पूजा के कारणले गर्दाखेरि त्यसरी गर्न बाध्य भई पूजालाई कसले गर्न बाध्य बनाए त? यो कुराको रहस्य मैले पत्ता नलगाइकन छोड्दिनँ। हो न हो, राम र रामको परिवारले नै यो सबै गरेको हो भनेर उनले रामको परिवारलाई नै इन्डाइरेक्टली दोष दिइरहेकी छन्। अनि उनले त्यसरी दोष दिँदै गर्दा मालती काकी र पूजाकी सासू पनि उनलाई झन् उचालिरहेका छन्। रामेले नै यो सबै गरेको हो, रामेलाई नै जेल हाल्नुपर्छ। पूजा त त्यो समीरको घरमा भन्दा रामको घरमा खुसी भएका कारणले गर्दाखेरि त्यहाँ बस्न दिएका थियौँ, तर त्यसरी पूजाले गर्छे भनेर हामीले सोचेकै थिएनौँ। त्यति खुसी भएकी मान्छे अनावश्यक यातना नभइकन किन मरी त? हो न हो, रामेले यातना दिएर मारेको हो भनेर पूजाका सासू ससुराले भनिसकेपछि मालती काकीले पनि ए पूजा त राति राति रुन्थी, मेरै आँखाले कतिपटक देखेको, मेरै कानले कतिपटक सुनेको भनिवरी नभएको गफ पनि लगाएर पूजाको आमा बाउलाई चाहिँ हो ठ्याक्कै अब रामेले नै यो सबै गरेको रहेछ भन्ने भ्रम छर्दिसकेकी छन्। अनि अझ राम चाहिँ अहिलेसम्म वास्तविकता पत्ता नलागेका कारणले गर्दा मौन थिए, उनले बोल्ने बाटो कतै पाएका थिएनन्। अब पूजासँग नै त्यसरी उनले पटक पटकसम्म प्रश्न गर्दाखेरि के हो बहिनी, मलाई वास्तविकता भन्, नलुकाइकन भन्, यदि तैँले जानी जानी नै गल्ती गरेकी रहेछस् भने पनि म तँलाई यो बेलामा साथ दिन तयार छु, त नडरा, तैँले मेरो इज्जतको परवाह गर्नु पर्दैन, मेरो इज्जतै गएछ भने पनि, गाउँ समाजले मलाई थुकेछ भने पनि म मेरो बहिनीलाई साथ दिन्छु, तेरो पेटमा भएको बच्चालाई यही घरमा जन्माई हुर्काई गराउनेछु भनेर रामले त्यस्तो सपोर्ट गरेर पूजालाई सम्झाइ बुझाइ गरेर सोध्न खोज्दा पनि पूजाले वास्तविकता लुकाएर त्यसरी आत्महत्या गरेकी थिइन् नि त। अब पूजाले त्यसरी आत्महत्या उनकै घरभित्र उनकै कोठाभित्र गर्दाखेरि सरासर दोष त राममाथि नै लागेको थियो। तर अब पूजाको 13 दिनको काम नसकिकन हामीले केही कदम पनि नउठाउने भनेर पूजाको बाले भनिसकेपछि चाहिँ सबैजना मौन थियो। अब त पूजाको काजक्रिया पनि सकियो। अनि अब यता फेरि रामको घरमा रोइदालो भएको के अरे, अनि काकीले त मुनाले त्यसरी थप्पड हानी भनेर त्यो कुराले पनि न्यु खोजेकी थिइन्। मेरो खुट्टै समातेर माफी माग्नुपर्छ भनेर जिद गरिन्। अब बुवाले अनि कमलाले अब तिमी माफी मागेर तिमी सानी हुँदिनौ, जाऊ गएर माफी माग भनेर बुवा कमला दुवैजनाले भनेपछि मुना गएर माफी माग्न लाग्दा रामले मेरो त खुट्टा छुन दिएको छैन भने तिमीले अर्काको खुट्टा समातेर माफी माग्नु पर्दैन भनेर मुनालाई माफी माग्न दिएनन्। अनि फेरि तिमीले मसँग के बाचा गरेकी थियौ भनेर सोद्धा मुनाले चाहिँ कमला दिदी र घर परिवारको रक्षा गर्छु भनेर म यो घरमा भित्रिन भन्दा पहिला बाचा गरेको थिएँ भनेर भनिदिइसकेपछि त्यसो भए तिमी गलत छैनौ भनेर मुनाको सपोर्ट गरिसकेपछि रामले काकीलाई अब यदि तपाईँले अब यो यही कुरालाई लिएर झन् रडाको मचाउने हो भने चुप लाएर बाटो लाग्दा हुन्छ है भनिदिइसकेका थिए। त्यसपछि काकीको झन् पारा चढेको थियो के अरे, उनी त अब कसरी न्यु पाऊँ कसरी न्यु खोजौँ भन्ने मात्रै भएको थियो। नभन्दै उनी अब त्यो घरबाट निस्किएर जाने विचारै गरिन्। अझ रामका काकाले रामको बाले सम्झाउँदा पनि मानिनन्, उल्टै रामको बालाई पनि तथानाम भनिन्। मुना र कमलाले सम्झाउन खोज्दा ए मुनालाई दुई दुईटा पोही फेरेकी तैँले चरित्रहीन आइमै तेरो औकात छैन मसँग बोल्ने भन्दै गर्दा रामले पनि कराइदिएर झोला बोकेर निस्किनु भएको चुप्प लाएर बाटो लाउनुहोस् भनेर भनिदिएका थिए। उनी फनफनिँदै गइन् क्यारे मालती काकीको घरमा। अनि त्यसपछि त त्यसै त मालती काकीले उचाली राखे कि झन् त्यही माथि अब रामको घर छोडेर पूजाकी आमा त्यहाँ गइसकेपछि अनि उनले झन् दाउ पाइनन् त, कसरी हुन्छ रामेलाई गिराउँ, रामेलाई सकाउँ, रामेको परिवारको बेइज्जतै गरौँ, त्यसलाई मरेतुल्य बनाऊ भन्ने उनको सपना थियो। पहिला एकचोटि सपना चकनाचुर भए तापनि अब चाहिँ मेरो सपना पुरा हुन्छ है, मेरा हतियार भनेका पूजाका आमा बाउ हुन् भनेर उनले त्यस्तो षड्यन्त्र गरिसकेकी थिइन्। त्यही भएर अहिले रामकी काकीलाई चाहिँ उनले भन्नु नभन्नु हुँदो नहुँदो भनेर उस्काएर हो नि त के काने वरिष्ठै मान्छे आए झैँ गरेर अबिर खादाले स्वागत गरेर आफ्नो घरमा लिएर गएकी छिन्। अनि अब उता पूजाकी सासूलाई पनि अब रामेले यसरी उहाँलाई घरबाट निकालिदियो यता त्यता भनिसकेपछि ती दुईटी मिलेर झन् त्यो बलिरहेको आगोमा घिउ थप्ने काम गरेका छन्। तर यता हेर्नुहोस् त, कमलाले त पूजाले लेखेको चिठी फेला पारेर पनि उनले पढिसकेकी छन्। त्यो चिठी पढ्दाखेरि कमलाको अनुहार र कमलाका आँखाबाट झरेका आँसुले पूजाले कति यातना सहेकी रहेछिन् भन्ने कुरा स्पष्टसँग देखाएको छ कि बिचरी कमला त आफूले आफूलाई सम्हाल्नै नसकेर रोएकी थिइन्। अनि पूजाकी आमा चाहिँ अब वास्तविकता के हो मैले पत्ता लगाएरै छाड्छु भनेर जति नै कुर्लिए तापनि, जति नै उनीहरूसँग षड्यन्त्र रचे तापनि अब हो न हो वास्तविकता त आइसक्यो नि त यता बाहिर। अब त्यो वास्तविकता रामले पनि थाहा पाए। राम पनि जङ्गलमा गएर त्यो चिठी पढेका थिए। पूजाले त्यो चिठीमा सबै कुराहरू स्पष्टसँग लेखेकी रहेछिन्।
मलाई माफ गर्दे दाई, मैले तँलाई जिउँदो हुँदाखेरि साँचो कुराहरू भन्न सकिनँ, तँमाथि मैले ठुलो रहस्य थुपारेँ, तर मैले यो चिठी लेखेको छु, यो चिठीमा मैले सबै कुराहरू लेखेको छु भनेर उनले उनी के कारणले मरिन्, उनी मर्नुको कारण के हो, उनलाई यसरी मर्न बाध्य बनाउने को हो, यो सम्म पनि लेखेकी रहेछिन्। पूजाको सासू ससुरा कतै 4 दिनका लागि बाहिर गएको बेलामा समीरको मित आएको रहेछ। समीरको मितले 4 दिनसम्म बिचरी पूजालाई पशुलाई जस्तै व्यवहार गरेको रहेछ। उसले जबरजस्ती गर्ने अनि उनलाई अनावश्यक यातना दिने गरेको रहेछ। 4-4 दिनसम्म त्यसरी मरेतुल्य बनाएर राखेपछि पाँचौँ दिनमा सासू ससुरा आइसकेपछि पूजाले ससुरालाई भन्न नसके पनि सासूसँग यो सबै गुनासोहरू पोखेकी रहेछिन्। ममाथि अन्याय भयो, अत्याचार भयो भनेर उनले भन्दै गर्दा सासूले पूजालाई चुप बस्न भनेकी रहेछिन्। यो कुरा बाहिर आउने बित्तिकै त अनि तेरो माइतीको बेइज्जत हुन्छ, त्यही भएर चुप लागेर बस। समीरकी स्वास्नी आफ्नो पोइ मरेपछि दुनियाँसँग त्यसरी रात बिताएर बसेकी रहेछ भनेर तेरै बदनाम हुन्छ, हाम्रो बदनाम हुन्छ भनेर लाएर चुप बस्न भनिछन्। पूजाले त तपाईँ मेरो आमा हो, म तपाईँको छोरी समान मान्छे हो, बुहारी भनेको पनि छोरी हुन्छ, किन यसरी अन्याय र अत्याचार सहेर बस्न भन्नुभएको छ आमा, मलाई न्याय चाहिन्छ, यस्तो गर्नु हुँदैन भन्दै गर्दाखेरि त्यो समीरको मितले पनि पूजालाई यदि यो वास्तविकता बाहिर आयो भने त मर्नु बाहेक अरू केही पनि विकल्प हुँदैन, त्यही भएर चुप लागेर बस, यो कुरालाई यहीँ टुङ्ग्याइदिए भनेर उनले पनि त्यसो भनिसकेपछि समीरकी आमाले पनि पूजालाई पटक पटक मौन बस्न भनेर अब यो कुरा बाहिर ल्याउँदै नलिएर आइज भनेर उनले त्यसो भनेकी रहेछिन्। अब पछि अब त्यति विधि भयो घरमा, त्यसरी सासूले पूजालाई घरबाट बाहिर निकालिदिन्, माइत गइन्। माइत गइसकेपछि पनि पूजाले यी सबै कुराहरू बिर्सिएर अब सबैको माया पाएर उनी अगाडि बढ्न खोजेकी थिइन् नि त, खुसी हुँदै गएकी थिइन्। तर जब उनको पेटमा बच्चा छ भन्ने कुरा बाहिर आएपछि बल्ल पूजाले यसरी चिन्ता लिन थालेकी अनि यसरी एकोहोरो हुन थालेकी हुन् नि त। झन् त्यही माथि अब 2 महिनाको बच्चा कसको हो के हो भनेर दाइले खोजीनीति गरेपछि पूजाले आत्महत्या गरेकी हुन् के अरे। अनि सबै कुराहरू लेखेर मलाई माफ गर्दे दाइ, मैले तँलाई यो कुरा भन्न सकिनँ, तेरो अगाडि बसेर भन्न नसके तापनि मैले यो चिठीमा सबै कुराहरू लेखेको छु, मलाई आशा छ तैँले अब यो चिठी पढिसकेपछि पक्कै पनि मलाई न्याय दिनेछस्, जुन दिन तैँले मलाई न्याय दिनेछस् नि दाइ, त्यही दिन मेरो आत्माले शान्ति पाउनेछ भनेर पूजाले त्यो चिठीमा लेखेकी रहेछिन्। त्यो कुरा पढेपछि बिचरा राम छाँगाबाट खसे चाहिँ भएर रोए। कमला पनि आएकी थिइन्। कमलासँग मैले मेरो बहिनीलाई न्याय दिन सकिनँ, धिक्कार छ म जस्तो दाई हुनुमा, मेरो बहिनीले त्यति धेरै यातना सहेर मेरै घरमा आएर आत्महत्या गरी, तर पनि मैले केही थाहा पत्तो पाइनँ, म बहिनीलाई किन मैले न्याय दिन सकिनँ, किन मैले उसको कुरा बुझ्न सकिनँ भनेर रुँदै गर्दा कमलाले त अब न्याय दिन सकिनँ भनेर यसरी रोएर कमजोर हुने होइन, अब दिनुपर्छ न्याय। राम रोएर कमजोर हुने मान्छे होइन, राम त सत्यको प्रत्यामूर्ति हो, जसरी भए पनि आफ्नी बहिनीलाई न्याय दिनुपर्छ भनेर तपाईँ अब बेलगाम घोडा झैँ भएर ती अन्याय र अत्याचार गर्नेहरूको शिकार गर्नुपर्छ भनेर हौसला बढाइदिएर गएकी छन्। राम पनि साँच्चै नै कमलाले त्यति हौसला दिएपछि कमजोर भएको मान्छे पनि एकदमै रिसाएर एकदमै तात्तिएको जस्तो गरेका छन्। रामको रिसले के कतिसम्म विनाश निम्त्याउँछ भन्ने कुरा त योभन्दा अगाडि पनि हामीले देखिसकेका हौँ। तर अब अहिले आफ्नो प्राणभन्दा प्यारी बहिनीको मृत्यु पनि भयो अनि त्यो रहस्य रामले थाहा पाएपछि अब राम मौन बस्छन् त? कुनै पनि हालतमा राम मौन बस्दैनन्। अब आजको भागमा त झन् रामले ती पापीहरूको सबै वास्तविकताहरू पत्ता लगाइसकेका छन् त अब रामले तिनीहरूलाई कस्तो तरिकाले चाहिँ सजाय देलान् त? त्यो समीरको मित जहाँ भए पनि त्यसलाई अगाडि लिएर आउनुपर्छ, त्यसलाई पनि बरु रामले कडाभन्दा कडा सजाय दिनुपर्छ। अनि गल्ती गर्ने त त्यो भयो, तर गल्तीलाई लुका भनेर पूजालाई अनावश्यक दबाब दिने पूजाकी सासू पनि त्यो मान्छे जत्तिकै दोषी छन्, तिनलाई पनि त्यत्तिकै छोड्नुहुन्न। अनि फेरि यो वास्तविकता थाहा पाउँदा पाउँदै पूजालाई सपोर्ट नगरेर आफ्नै श्रीमतीलाई सपोर्ट गर्ने पूजाको ससुरा पनि दोषी नै हुन्। यी दोषीहरू जति सबैलाई रामले राम्रै तरिकाले सबक सिकाउनु पर्छ, यिनीहरूलाई त जन्म कैद नै हाल्नुपर्छ। बिचरी पूजाले यिनीहरूकै कारणले गर्दाखेरि त्यसरी अकालमा ज्यान गुमाइन्। पूजाले ज्यान त गुमाइन्, तर त्यो दोष जति सबै राममाथि नै त आएको छ नि। अब आफ्नै काका काकीले पनि राममाथि त्यस्तो शङ्का गरिरहेका छन् त अब यो वास्तविकता बाहिर आउनु परेन त। रामले जब गल्ती नै गरेका छैनन् भने नगरेको गल्ती उनको टाउकोमा आउनु हुँदैन। यो वास्तविकता बाहिर आएर तिनीहरूले सजाय पाउनै पर्छ। काका काकीको आँखामा लागेको त्यो बादल पनि छर्लङ्ग भएर फार्नुपर्छ। राम कुनै पनि हालतमा गलत गर्ने मान्छे होइन रहेछ, रामले यो काम गरेकै होइन रहेछ, हामीले रामलाई गलत भनेछौँ भनेर काकीले पनि बुझ्नुपर्छ। राम र रामको परिवारसँग माफी माग्नुपर्छ। अनि जसले उनलाई यति विधि उचालेर रामको विरुद्धमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर षड्यन्त्र रचाइरहेका छन् नि, हो तिनीहरू नै दोषी हुन् र तिनीहरूलाई चाहिँ पूजाकी आमाले पनि कडाभन्दा कडा कारबाहीको पहल गर्नुपर्छ भन्ने को कोलाई लाग्छ त? अब आजको भागमा रामले ती पापीहरूलाई कस्तो तरिकाले सजाय देलान् त? तपाईँहरूको विचारमा के रामले तिनीहरूलाई पनि मारिदिए ठिक होला त, या फेरि अब मार्नु र मर्नु भन्दा पनि गल्ती गरेका मान्छेहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ? यसरी मार्ने मर्ने गर्दै गर्दाखेरि आतङ्क धेरै मचिन्छ। राम कहिल्यै पनि आतङ्क मचाउने खाले मान्छे होइनन्। कानुनको सहारा लिएर भए पनि तिनीहरूलाई चाहिँ सजाय कडाइ दिनुपर्छ भन्ने चाहिँ को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ, साथै आज आउने भागमा के के हुन्छ होला भन्ने आश गर्नु भएको छ त त्यो पनि कमेन्टमा भन्न चाहिँ नबिर्सनु होला।